बालेनजी, तपाईँले मुरी मुरी धन्यवाद छ। कोरिडोर छिटोभन्दा छिटो आइदिनुहोस्, तपाईँले विकास गरेर देखाउनुहोस्।
यसले गर्दाखेरि हाम्रो अस्ति यति पानी छिर्यो घरमा अस्ति।
यसले गर्दा?
यसले गर्दाखेरि अब के भयो भने यहाँ पानी ठोक्यो, ठोकेपछि यताको पर्खाल भत्कायो, भत्काएपछि अनि भट्टै आयो क्या।
महानगरकै अगुवाईमा भएको हो होइन, महानगरले राम्रो होला भनेर गरेको। अब बालेनजीलाई नराम्रो भयो होला, अब बालेनजीलाई राम्रो गर्नुहोस्, हामी बालेन हाई हाई।
विद्यासुन्दरजीको आएर उद्घाटन त गरिदिनु भयो, यताउति गरिदिनु भयो, तर यदि पहिले नै हामीले अवेर भएको भए चाहिँ हामीले यो बनाउने पनि थिएन।
अब त्यो खोलेपछि यहाँ गुको डल्लोहरू बगिन्छ, अनि के गर्ने र?
यति भाग मात्रै छोपेर दुर्गन्ध रोकेला त, किनकि उता त खुल्लै छ नि त।
त्यो त बालेनले गर्नु पर्यो, त्यो त बालेनले विकासको बाटो ल्याउनेले मतलब समुद्रमा मतलब कसो कसो गरिसक्यो भने यो ढलमा गर्न सक्दैन।
पहिला
हामीले अब यो गरेको चिज हामीले कारण विपरीत थियो। हामीले यो भत्काउनु भयो उहाँले, यो हामीले एक प्रकारको हाम्रो सजाय, हाम्रो धन लागेको थियो यसमा अलिअलि, त्यो भत्काउनु भयो। हामीले त एकदम 100% समर्थनै छौँ यो कुरामा।
यो गन्ध नआउने कसले गर्छ त्यो ठिक छ, बालेनले गर्यो भने बालेन ठिक छ, अर्को रामहरू श्याम आयो भने रामहरू श्याम ठिक छ होइन। हामीले गन्ध चाहिँ मतलब लिन नपरोस्।
घटे पनि केही छैन, प्रब्लम त केही छैन, बाटोबाट हुन्छ, अलि टाढा हुन्छ, त्यही मात्रै हो।
अब यस्तै हो भने बागमती पनि माथि माथि आउनु पनि हो नि, यो पनि दिनुहोस्। तपाईँको यो नदीको तपाईँ नदियो भने हामी चाहिँ सक्दैनौँ। बागमती त्यसो आएको के मतलब यस्तै पुलले भएको हो। दैवी प्रकोप भनेको 50 वर्षमा आउँछ।
हाम्रै यो काका भन्नुपर्ने बनायो खास यो, अब भन्नु पनि मिलेन, त्यही हो कि। अब
हामी 12 ठाउँमा हामी श्राद्ध गर्नुपर्छ, त्यसमा एउटा यो पनि पर्छ।
दर्शकवृन्द, करिब डेढ दशक अघि छोपिएको मनमती खोला महानगरले आज खोलेको छ। दुर्गन्ध फैलियो भनी छोपिएको मनमतीको केही भाग भत्काउन सुरु भएको हो।
यो खोलाले धेरै हामीलाई दुःख दिएर यसलाई कसरी हामी त पहिला रुख लगाएर चाहिँ हामीले बचाएको थिएँ होइन। अहिले हामी चाहिँ मतलब एन्टिपार्टीहरू हाम्रै भतिजा हो, यिनीहरू गएको भतिजा नै हो, खिच्नु यसको पनि
हजुर,
भतिजा हो होइन। त्यो भतिजाले मतलब एन्टिपार्टी गरेर यस्तो चाहिँ काम गर्न आयो होइन, त्यो गलत हो होइन। हामीलाई यो खोला लागेको छ।
भतिजाहरू नै लाग्नुभयो
यो अब यो खोलाले हामीले बिगारेको भएर पहिला हामीले रुखबाट हामीले छेकेबार गरेर बाँस झाङ रोपेर हामीले जीविका चलाउने थियौँ होइन। अब के गरौँ के गरौँ भयो, खोला आयो, खोला आएपछि यो प्लान आयो, हामी महानगरसँग माग्न गए, महानगरवालाले पनि रोक्यो भनेर बनाइदिनु भयो होइन। अब
16-17 वर्ष अगाडि ढलान गरेको ठाउँ यो।
यो
मैले केही स्थानीयसँग नै कुरा गरेँ, यहाँ पनि हुनुहुन्छ होला कोही कोही, उहाँहरूले चाहिँ अस्ति बर्खामा पानी आएर त्यहाँ ठोकेर
त्यो बिल्कुल गलत हो। यो दैवी प्रकोप भएको हो होइन, यहाँ मात्रै भएको होइन तपाईँको होइन, होल नेपालमा भएको छ। मिडियाले पनि हामीले फुक्दैछ पानी आउँछ बच्नुहोस् भनेर होइन। यो यहाँ आएकोहरूले मतलब यो भए बिल्कुल गलत कुरा हो होइन। यसबाट भने तपाईँहरू पछि पनि हेर्नुहोस् न, यो फोरेर पानी त्यहाँ मतलब आएन भने हामीले भन्नुहोस्।
भने सरलाई आपत्ति छ यो खोलेकोमा?
आपत्ति छैन, राम्रो भयो भने हामी आपत्ति छैन। यो नराम्रो अब अहिले चाहिँ यस्तो के ल तपाईँ त्यहाँ खिच्नुहोस् न, यो अहिले नर्क छ कि स्वर्ग छ
अहिले
भन्नुहोस्। अहिले यो कुरा त्यो पनि देखाउनु न त्यसमा होइन। अब त्यो खोलेपछि यहाँ गुको डल्लोहरू बगिन्छ, अनि के गर्ने र?
दुर्गन्ध फैलियो,
दुर्गन्ध फैलियो होइन। त्यो त अब इन्जिनियर हाम्रो बालेनले भन्नुपर्ने छैन, उहाँले त योभन्दा हाइट गरेर छोपेर लाने लगेर विकास देखाइदियो न, हामी खुसी छौँ। सफा पानी मुखले मात्रै बगाएर त्यो बालेनले थुकले मतलब यो सफा पानी बग्दैन, त्यो पनि राख्नुहोस्, देखाउनुहोस्। त्यो बालेनको थुकले बन्दैन कि मतलब प्राकृतिकबाट आउनुपर्छ पानी होइन सफा हुनलाई, नत्र भने यो जुन मतलब यो लेडोलाई बचाउने कसरी मेयरजीले त्यो विचार गर्नुहोस्, दुर्गन्धले बचाउने। हामी त त्यसबाट हामी के डेङ्गु हुन्छौँ हो कि होइन, कोरोना लाग्छ।
हेरिरहँदाखेरि यति भाग मात्रै छोपेर दुर्गन्ध रोकेला त, किनकि उता त खुल्लै छ नि त।
त्यो त बालेनले गर्नु पर्यो, त्यो त बालेनले विकासको बाटो ल्याउनेले मतलब समुद्रमा मतलब कसो कसो गरिसक्यो भने यो ढलमा गर्न सक्दैन।
के भने
खोला छोपेको कारण त यहाँ चाहिँ नि पहिला बाढी आउँथ्यो होइन, बाढी आउने अनि माथि जम्मै चाहिँ छोप्ने भएको हुनाले चाहिँ नि एउटा त्यो हो। एउटा यहाँ चाहिँ नि ऊ डिपार्टमेन्टल स्टोर जस्तो के बनाउनु लाए जस्तो छ, हाउसिङ साउजिङ के बनाउनु लाए जस्तो छ होइन। तिनीहरूले चाहिँ नि के मिलाएको होला यो पोल जम्मै उठाइराखेको छ नि, त्यो जम्मै फेरि महानगरपालिकाले के गरेर रोकेको हो। यो
खोयो किन भन्ने, अब हामीले पहिला विरोध गरे हो, नगर यसो भनेको मान्ने हाम्रै यो काका भन्नुपर्ने बनायो खास यो, अब भन्नु पनि मिलेन, त्यही हो कि। अब
के उहाँको केही त कारण थियो होला, केही त फाइदा थियो होला यो
त्यो त अब उसलाई पनि थाहा होला, हामीलाई थाहा भएन। यसले गर्दाखेरि हाम्रो अस्ति यति पानी छिर्यो घरमा अस्ति।
यसले गर्दा?
यसले गर्दाखेरि अब के भयो भने यहाँ पानी ठोक्यो, ठोकेपछि यताको पर्खाल भत्कायो, भत्काएपछि अनि भट्टै आयो क्या, आएर।
खोला सरर आफ्नो बाटोमा बग्न पाएन, यसले गर्दा त्यतिखेर।
पाएन, अनि आएर हाम्रो घरतिर छिर्यो।
मैले जिन्दगीमा पहिलो भोट मैले दिएको बालेन शाहलाई नै हो। मेरो पहिलो जहाँसम्म मैले भोटिङ स्टार्ट गरेपछि मैले बालेन शाहलाई नै दिएकै हो। उहाँले गर्नुभएको कार्यहरू सबैमा मेरो चाहिँ पर्सनली समर्थन छ। बालेन शाहले गरेको चिज, उहाँको भिजनलाई म एकदम 100% रेस्पेक्ट गर्छु र उहाँको भिजनलाई म एकदमै सपोर्टर पनि हो, म सपोर्ट पनि गर्नेवाला छु। उहाँले खास मेरो विचारमा चाहिँ नयाँ कुरा केही ल्याएर गरेको चाहिँ होइन। हेर्नु, उहाँले जे उहाँको कर्तव्य हो त्यही कर्तव्य मात्रै उहाँले पालना गरायो, त्यति नै हो। सबैले हाम्रो नेताहरूले पनि त्यसरी नै आफ्नो कर्तव्य मात्रै पालना गर्दा भए यस्तो हाम्रो देश कहाँ पुग्थ्यो, युवाहरू बाहिर जानुपर्ने सिचुएसनै थिएन।
पक्कै पनि। अब जस्तो यहाँ चाहिँ कस्तो भइदियो तपाईँहरूकै अब समन्वयमा अब यहाँका स्थानीयहरू तपाईँहरू मिलेर यो छोप्नुभयो, अहिले त यही खन्दैछ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो पनि ठिक छ?
यसलाई होइन, जो पनि म पनि बालेन शाह पनि अब देशको पूर्व राजा पनि कानुनभन्दा माथि त कोही पनि हुँदैन। हेर्नु, हामीले अब यो गरेको चिज हामीले कानुन विपरीत थियो। हामीले यो भत्काउनु भयो उहाँले, यो हामीले एक प्रकारको हाम्रो सजाय, हाम्रो धन लागेको थियो यसमा अलिअलि, त्यो भत्काउनु भयो। हामीले त एकदम 100% समर्थनै छौँ यो कुरामा।
शिलान्यास हेरेँ, त्यहाँ पूर्व मेयर बिद्यासुन्दर शाक्यज्यूले चाहिँ उद्घाटन गर्नुभएको रहेछ, प्रमुख अतिथि उहाँ हुनुहुँदो रहेछ। अहिलेको मेयर साहबले भत्काउँदै हुनुहुन्छ त्यो उद्घाटन गरेको भनेको
कुरा आयो अब विद्यासुन्दरजीको आएर उद्घाटन त गरिदिनु भयो, यताउति गरिदिनु भयो, तर यदि पहिले नै हामीले अवेर भएको भए चाहिँ हामीले यो बनाउने पनि थिएनौँ। हेर्नुहोस्, पक्कै पनि बनाउने थिएनौँ, किनकि हाम्रो एउटा टाइम पनि गइरहेको थियो, यसमा हाम्रो धन पनि गइरहेको थियो, त्यो गरेको भएर हामीले त्यो गर्ने पनि थिएनौँ।
पक्कै पनि जतिखेर यो ढलान गरियो, यो खोला पुरियो, छोपियो, त्यतिखेर उता चाहिँ किन छोपिएन? त्यतिखेर उता चाहिँ दुर्गन्ध फैलाएको थिएन? ए उताकै सरकार भयो
होइन, फैलेकै छ नि, फैलेकै छ। होइन, उताको सरकार उता चाहिँ फैलिएर त्यहाँ दुर्गन्धले मतलब बस्न नसक्नु भइराखेकै छ होइन।
भनेको यो तपाईँहरूको क्षेत्र भएर आफ्नो क्षेत्र चाहिँ सुरक्षित गरे।
आफ्नो आफ्नो विकास गर्दै ल यो हामीसँग त छैन होइन। अब त्यो त महानगरसँग समन्वय गरेर होइन गर्दै गयो भने त तर हाइट सानो र ठुलोमा फरक पर्छ होइन।
अब मन्दिर पनि रहेछ यहाँ।
मन्दिर त हामीले चाहिँ भने नि हामीले मतलब दुई चार पैसा हामी सबै मिलेर राखेको हो। अब त्यो फोर्नुपर्छ भने त्यो हाम्रो गल्ती होइन, फोर्नुहोस् होइन।
म त भित्र हेरेँ कि सर, र अब मन्दिर ठुलो छ,
तर त्यो यो भिजन देखाएको हो कि यो भिजन यसरी हुन्छ भने योभन्दा राम्रो त बालेनले गर्नु पऱ्यो नि, यो मैले गर्ने होइन नि।
योभन्दा राम्रो भयो भने तपाईँलाई यो ठिक छ, सहमति छ, आपत्ति छैन, दिल खोलेर
यो ठिक छ, केही आपत्ति छैन, दिल खोलेर बालेनले सपोर्ट गर्छौँ।
तर बिग्रियो भने
तर डेङ्गु आयो भने फेरि कोरोना दोहोऱ्यो भने यस्तै खोलाले गर्ने हो होइन। के भन्छ, स्वाइन फ्लू आयो र स्वाइन फ्लू कसरी आयो? यस्तै खोलाबाट आएको हो। पहिले पनि एकचोटि आएको थियो।
अब यो सरोकार छ कि छैन? मैले भित्र सर र हेरेँ, हाम्रो पूर्व मेयरज्यूले यो उहाँको आतिथ्यमा चाहिँ प्रमुख अतिथिमा चाहिँ यो उद्घाटन भएको रहेछ।
हजुर हजुर हजुर,
त्यतिखेर खोलाहरू पुर्नुपर्छ अथवा पुर्दाखेरि पनि ठिक हुन्छ भन्ने सोचाइ थियो कि के थियो सर?
होइन, हामीले पुरेकै छैन बाबा। त्यो कपनको जस्तो यो भिजन होइन, यो पुरेको होइन।
फरक छ यो
यो त डब्बा सिस्टम हो। त्यहाँकोले पनि भनेको छ डब्बा सिस्टम बनाइदियो भनेर बालेनजीले च्यालेन्ज गरेको छ त्यहाँको। मैले पनि मतलब मुभी हेरेको छ। डब्बा सिस्टम भनेको ह्वाट्टै मतलब जाने हो।
जनताको सोचाइ अब के भयो त?
जनताको सोचे, अब जनताको सोचे
यस्तो सर, एउटा मेयर आएर यही ठाउँमा बनेको मन्दिरमाथि उहाँले ओपनिङ गर्नुहुन्छ, उद्घाटन, अनि अर्को मेयर भत्काउनुहुन्छ, ल भन्नुहोस् तपाईँको चाहिँ जनता चाहिँ कहाँ छन्?
अब जनता कहाँ छ भन्ने
को चाहिँ ठिक त? आएर खोलामा छोपेको माथि मन्दिर उद्घाटन गर्ने मेयर ठिक कि?
हामीलाई हो, हामीलाई यो गन्ध नआउने कसले गर्छ त्यो ठिक छ।